नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म दिपेश घिमिरे।
म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। विघटन भइसकेको प्रतिनिधि सभा पुनर्स्थापनाको सपना नदेख्न प्रधानमन्त्री ओलीको आग्रह। आफैले मलजल गरिदिएको प्रचण्डमा अहंकार पैदा भएको आरोप।
प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्चमा बहस सकियो। फागुनको दोस्रो सातासम्म फैसला गर्ने तयारी, अदालतमाथिको दबाव थप पेचिलो भन्दै।
प्रदेश सभा भङ्ग गर्ने धम्की नदिन मुख्यमन्त्री राईलाई नेकपा दाहाल नेपाल समूहको चेतावनी। अविश्वासको प्रस्ताव दर्ता भएपछि मुख्यमन्त्री संसदबाट भागेको आरोप।
सिन्धुपाल्चोकको जुरे पहिरो पीडितले 6 वर्षदेखि सङ्कलित 2 करोड 24 लाख रुपियाँ राहत अझै पाएनन्। राहत रकम माग गर्दै पीडितहरू काठमाडौँमा।
र गौरिका र मन्देकाजी एनएनआईपीए उत्कृष्ट खेलाडी चुनिए। प्रतिभावान खेलाडीको अवार्ड सुजल र आयशालाई। अब समाचार विस्तारमा। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा परेका 13वटा रिट निवेदनमाथिको बहस सकिएको छ, तर फैसलाको मिति भने तोकिएको छैन। सेटिङ, दबाव, प्रभावका विषय चर्चामा रहेका बेला सबैको ध्यान सर्वोच्चतिर तानिएको छ। एक रिपोर्ट।
प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले गत पुस 5 गते संघीय संसदको प्रतिनिधि सभा विघटन गर्दै वैशाख 17 र 27मा मध्यावधि निर्वाचनको घोषणा गरिन्। संविधानमा हुँदै नभएको अधिकार प्रयोग गरी प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको सिफारिसलाई राष्ट्रपति विद्यादेवी भण्डारीले सदर गरेको भन्दै त्यसयता चर्को विरोध भइरहेका छन्। प्रतिनिधि सभा विघटनसँगै सत्तारूढ नेकपा दुई चिरा भएको छ। एउटा पक्षको नेतृत्व प्रधानमन्त्री ओलीले र अर्को पक्षको नेतृत्व प्रचण्ड माधव नेपालले गरेका छन्। प्रचण्ड माधव समूह सहित विपक्षी दलहरू सडक सङ्घर्षमा छन्। राजनैतिक दल मात्र होइन, नागरिक समाज पनि आन्दोलित छ।
घृणित स्वार्थ, कुर्सीमा बसिराख्ने स्वार्थको लागि चाहिँ प्रतिनिधि सभा नै विघटन गरिदिए, प्रतिनिधि सभा नै विघटन गरिदिए।
संविधानविद, चार पूर्व प्रधान न्यायाधीश, अधिवक्ता तथा कानुनका जानकारहरूले समेत संसद विघटन पूर्णत असंवैधानिक भनिरहेका छन्।
असंवैधानिक छ भन्ने कुरामा हाम्रो मान्यता यथावत छ। विज्ञप्ति जारी गरेका छैनौँ भन्ने पनि होइन, असंवैधानिक छ भन्ने कुरालाई हामीले चाहिँ त्यहाँबाट पछि हट्नुपर्ने कारण पनि छैन। हाम्रो धारणा चाहिँ जनसाधारणको उपयोगको लागि गरिएको कुरा हो।
संविधानको उल्लङ्घन हुने कामहरू चाहिँ नहोस् भनेर हामीले भने।
संविधानको दुरुपयोग भयो भन्ने आशयले कसले गर्यो दुरुपयोग भन्दाखेरि कार्यकारी प्रमुख र राष्ट्रपति।
प्रतिनिधि सभा विघटनको निर्णय बदर गर्न माग गर्दै सर्वोच्च अदालतमा 13वटा रिट नै परे। पक्ष विपक्षको मात्र होइन, स्वतन्त्र राय दिन गठित एमिकस क्युरीका सदस्यले पनि बहस सकेका छन्। एमिकस क्युरीका 5 मध्ये 3 सदस्यले प्रतिनिधि सभा विघटनलाई स्पष्ट रूपमा असंवैधानिक भनेका छन्। एकजनाले मध्यमार्गी र अर्का एकजनाले विघटनको अधिकार प्रधानमन्त्रीलाई रहेको दावी गरेका छन्। सुनवाईको नेतृत्व गरेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले 10 गतेभित्र लिखित बहस पेश गर्न पक्ष विपक्ष र एमिकस क्युरीका सदस्यलाई भनेका छन्। तर फैसला कहिले आउँछ भन्ने टुङ्गो छैन। फैसलाको मिति नतोकिनुलाई कतिपयले शङ्काको दृष्टिले हेरेका छन्।
मैले सिफारिस गरेको छु, त्यही कुरा कोट गरेर त्यही कुरा उल्लेख गरेर राष्ट्रपतिबाट विघटन भएको छ। धारा खुलाएर गर्नुपर्छ भन्ने कुन संविधानमा कुन कानुनमा छ? त्यति त कमसेकम बहस गर्न जाने, सर्वोच्च अदालतसम्म बहस गर्न जानेहरूलाई थाहा हुनुपर्छ नि त्यो।
यो सेटिङ शब्दभित्र के रहस्य हो भन्ने चिन्ता त हामीलाई लागेको छ। म यो मञ्चबाट सम्मानित सर्वोच्च अदालतलाई शङ्का गर्नै चाहन्न, तर केपीको सेटिङलाई त शङ्का गर्न पाइयो नि हामीले।
सर्वोच्च अदालतले माघ 4 गते सुरु गरेको बहस फागुन 7 मा सकियो। निवेदकको तर्फबाट 72, सरकारी वकिल 12, प्रधानमन्त्रीको तर्फबाट 37 जना निजी कानुन व्यवसायी र सभामुखको तर्फबाट 3 जना कानुन व्यवसायीले बहस गरेका छन्। विपक्षीको बहसपछि निवेदकको तर्फबाट 19 जनाले जवाफी बहस गरे।
एमिकस क्युरीको रायपछि हेर्दा हेर्दैमा राखिएको मुद्दामा 11 गते इजलास बस्ने भनिएको छ। त्यसपछि मात्रै सर्वोच्च अदालतले संसद विघटनको मुद्दामा फैसला गर्नेछ। योहो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन पुनर्स्थापना हुनै नसक्ने दावी गर्नुभएको छ। आफू पक्षीय नेकपाले विराटनगरमा गरेको सभालाई सम्बोधन गर्दै ओलीले सर्वोच्च अदालतले अन्यथा फैसला गर्छ भन्ने कल्पना गर्न नसकिने दावी पनि गर्नुभयो। पार्टीका आमसभालाई सम्बोधन गर्न देश दौडामा रहनुभएका ओली विराटनगरमा पुगेपछि प्रचण्ड माधव विरुद्ध समेत खनिनु भएको छ। एक रिपोर्ट।
कुनै कारण प्रतिनिधि सभा पुनः स्थापना भए सांसद किनबेच सरकार बनाउने र ढाल्ने खेल सुरु हुने भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले संसद पुनः स्थापना हुनै नसक्ने दावी गरे। आफ्नो नेतृत्वको नेकपाले आयोजना गरेको सभालाई सम्बोधन गर्न व्यस्त प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा पुनः स्थापना भए लोकतन्त्रलाई कमजोर बनाउने भन्दै सर्वोच्च अदालतले देशभर भइरहेका सभालाई हेरेर आफ्नो पक्षमा फैसला गर्ने जिकिर गरे। प्रधानमन्त्री ओली प्रचण्डमाथि खनिँदै 2-4 सिटमा सीमित हुने प्रचण्डलाई आफूले सिङ जुरो हालिदिएपछि अहंकारी बनेको आरोप लगाए। प्रधानमन्त्री ओलीले उपराष्ट्रपति नन्दबहादुर पुनले सरकारको आलोचना गरेको र सभामुख अग्निप्रसाद सापकोटाले कृत्य गरेको तथा सरकार विरुद्ध मुद्दा हालेको भनेर आक्रोश पोखे।
हामी झगडिया होइनौँ, हामी मुद्दा मामिलाका पछाडि पनि छैनौँ, तर प्रधानमन्त्रीले, बहुमतको प्रधानमन्त्रीले संसद विघटन नगरेर के लोकतन्त्रमा, के संसदीय प्रणालीमा, संसारको कुनै पनि देशमा लोकतान्त्रिक प्रणालीमा प्रधानमन्त्रीले संसद विघटन गर्दैन। पुनर्स्थापना हुने भयो भने के हुन्छ भन्दा अब बहुमतको सरकार रहेन, बहुमतको सरकार रहँदैन। त्यसो भएपछि अनि विभिन्न गठजोड गर्नका लागि फेरि उही सांसद किनबेच, दलहरूका बीच मोलतोल, फेरि समीकरण, फेरि सरकार ढलाउ, फेरि सरकार बनाऊ, यही खेलमा आगामी 1.5-2 वर्ष त्यसैमा समाप्त हुन्छ र देश अगाडि बढ्न सक्दैन।
विराटनगरको सभामा बोल्दै ओली पक्षका नेता सुभाष चन्द्र नेङमाङले प्रधानमन्त्री ओली सर्वोच्चमा विचाराधीन प्रतिनिधि सभा विघटनको मुद्दा 200% फिर्ता नहुनेमा विश्वस्त रहेको दावी गरे। सभामा बोल्दै सरकारका गृहमन्त्री तथा ओली पक्षका नेता रामबहादुर थापाले मुलुकमा असामान्य परिस्थिति उत्पन्न भएको र त्यसमा देशभित्रका र बाहिरका शक्तिहरूले खेलिरहेको बताए। थापाले प्रचण्ड माधवले मुलुकलाई अस्थिरतातिर धकेल्ने प्रयास गरेको आरोप समेत लगाए। अरूबेला प्रचण्ड माधवका विरुद्धमा मात्रै खनिँदै आएका प्रधानमन्त्री र उनी पक्षीय नेताहरू शनिबार उपराष्ट्रपति र सभामुख विरुद्ध खुलेरै खनिएका छन्। प्रधानमन्त्री ओलीले उपराष्ट्रपतिलाई झगडिया र सभामुखलाई कृत्यको संज्ञा समेत दिएका छन्। योहो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ।
अब बाँकी समाचार। पार्टीको सम्पूर्ण निर्णय प्रक्रियालाई आफ्नो मुठीमा लिने र विपक्षी खेमालाई बेवास्ता गर्दै अघि बढेका सभापति शेरबहादुर देउवाका कारण काङ्ग्रेस संसद पुनर्स्थापनाको मुद्दाबाट पछि हटेको छ, जसलाई सभापति देउवाको सत्ताको भर्याङ चढ्ने स्वार्थी मानसिकताका रूपमा अर्थ्याउन थालिएको छ। एक रिपोर्ट।
कार्यकाल सम्हालेको 5 वर्ष बितिसक्दा समेत महाधिवेशन गर्नुभन्दा कार्यकाल लम्ब्याउनेतिरै उद्धत बनेका कंग्रेस सभापति शेरबहादुर देउबा संसद पुनः स्थापनाको मुद्दाबाट पछि हटेका छन्। पार्टीभित्रको चर्को दबावकै बीच सभापति देउबाले चाहे अनुसार केन्द्रीय समितिले थप आन्दोलनका कार्यक्रम अघि बढाएन। केन्द्रीय समितिको बैठकले यस्तो निर्णय गरे पनि वरिष्ठ नेता रामचन्द्र पौडेल पक्ष पुनः स्थापनाको मुद्दाबाट पछि हटेको देखिँदैन। कंग्रेस अझै अन्यलमै देखिन्छ।
अहिलेको जुन नेपाली काङ्ग्रेस जो 70 वर्ष 80 वर्ष पुरानो इतिहास बोकेको काङ्ग्रेस एक किसिमले को नेतृत्व असक्षम देखिएको छ। उहाँहरूको अधिकांश समय आफैमा झगडा गर्दै, आफैमा वाद विवाद गर्दै सकिएको जस्तो छ।
देउबा समूह प्रधानमन्त्री केपी शर्मा ओलीको सहयोगी जस्तो बनेको छ भने पौडेल पक्ष प्रचण्ड माधवको। दुई धारको यही मतान्तरले कंग्रेस आफ्नै अस्तित्वबाट विलीन हुँदै गएको देखिन्छ।
विचाराधीन मुद्दामा हामीले यो गर उ गर भनेर प्रेसर दिन सक्दैन, हाम्रो पार्टीले दिँदैन, हाम्रो पार्टी भन्दैन। त्यसैले चाहिँ अदालतको जो निर्णय हुन्छ त्यो निर्णय हामी मान्नेछौँ।
नेकपामा अहिले विभाजित भएकै अङ्कगणित कायम भएमा प्रतिनिधि सभा पुनः स्थापना हुँदा सरकार बनाउन कंग्रेस निर्णायक हुनेछ।
ओली र पुष्पकमल दाहालको तानातानमा कंग्रेसले सरकारको नेतृत्व समेत पाउने स्वार्थी सपनामा देउबा लोभिएको देखिन्छ। देउबाको हिसाब किताबमा पुनः स्थापना भन्दा निर्वाचन आफ्नो हितमा हुने ठानेको देखिन्छ, किनकि अदालतले विघटनकै पक्षमा फैसला गरिदिएर तोकिएकै मितिमा निर्वाचन भएमा कंग्रेसले बहुमत ल्याउने, बहुमत नभए पनि ठूलो दल हुने र दलको नेता बनेपछि प्रधानमन्त्री र पार्टी सभापति बन्ने सम्भावना एकैसाथ खुल्ने लाइनमा देउबाको अर्जुन दृष्टि हुन सक्छ। त्यसो त संयुक्त आन्दोलनको सपना बुनेको दाहाल नेपाल समूह भने अहिले कंग्रेससँग चिडिएको देखिन्छ।
नेपाली कङ्ग्रेसलाई केपी शर्मा ओलीले आफूलाई 2/3 बहुमत अथवा बहुमत दिलाइदिन निर्वाचन गर्न लाग्नु भएको छ भन्ने भ्रम छ भने जति छिटो त्यो भ्रम उहाँहरूले त्याग्न सक्नुहुन्छ त्यति छिटो उहाँको पार्टीका लागि पनि र देशका लागि पनि फाइदाजनक हुन्छ।
प्रतिनिधि सभा विघटनपछि धेरैले संविधान र लोकतन्त्रको रक्षा नेपाली कंग्रेसको काँधमा आइपरेको विश्लेषण गरिरहेका थिए। तर कंग्रेसभित्र नेतैपिच्छे देखिएको फरक राजनैतिक लाइन लोकतन्त्र बचाउने भन्दा आफ्नै स्वार्थ पूरा गर्न लागि परेपछि पलाएको आश पनि मरेको छ। योहो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष विके थापा, काठमाडौँ।
पूर्व प्रधानमन्त्री एवं नेकपा वरिष्ठ नेता झलनाथ खनालले प्रधानमन्त्री केपी शर्मा ओलीले देशभर पञ्चे भेला गर्दै हिँडेको टिप्पणी गर्नुभएको छ। प्रधानमन्त्री ओली नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाले आज विराटनगरमा गरेको प्रदर्शनलाई सङ्केत गर्दै देशभर पञ्चे भेला गरेको टिप्पणी गर्नुभएको हो। भारतमा उपचार गराएर आज स्वदेश फर्कनुभएका खनालले पत्रकारहरूसँग विमानस्थलमा कुराकानी गर्दै प्रधानमन्त्री ओलीले पुस 5 गते संसद विघटन गरेर मुलुकमा प्रतिक्रान्तिको थालनी गरेको र देशभर पञ्चे भेला गर्दै हिँडेको बताउनु भएको हो। उहाँले आफू भारतमा रहँदा कुनै पनि राजनीतिक भेटघाट नगरेको स्पष्ट पार्नुभयो। नेता खनालले नेपाली जनता लोकतन्त्र र संविधानको रक्षाका लागि उठिसकेको बताउँदै आफू विरुद्ध र नेकपा विरुद्ध जुन टिप्पणी भइराख्दा यसको विरोध पनि जनाउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल समूहका स्थायी कमिटी सदस्य एवं प्रदेश 1 का सांसद भीम आचार्यले प्रदेश सभा भङ्ग गर्ने धम्की नदिन मुख्यमन्त्री शेरधन राईलाई चेतावनी दिनुभएको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गरी प्रदेश सांसद आचार्यले मुख्यमन्त्री राईसँग प्रदेश सभा भङ्ग गर्ने तागत नभएको बताउनु भएको छ। मुख्यमन्त्रीले प्रदेश सभाका सभामुख, उपसभामुख र सांसदहरूलाई धम्क्याउने र तर्साउने काम गरिराखेको उल्लेख गर्दै सांसद आचार्यले त्यसको कडा प्रतिवाद हुने समेत बताउनुभयो। सरकार विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएपछि मुख्यमन्त्री राई संसदबाट भागिरहेको उहाँको तर्क थियो।
मुलुकलाई संवैधानिक ट्र्याकमा ल्याइन्छ। त्यस पछाडि प्रतिगमनकारी मतियार र समर्थकहरूलाई पनि ट्र्याकमा ल्याइन्छ।
प्रतिगमनकारी मतियार र समर्थकहरूलाई जसरी पनि ट्र्याकमा ल्याउने आचार्यले बताउनुभयो। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सिन्धुपाल्चोकको सुनकोसीमा 6 वर्ष पहिले गएको चर्चित जुरे पहिरो पीडितहरूले राहत नपाएको भन्दै विरोध प्रदर्शन गरेका छन्। जनताबाटै सङ्कलन भएको राहत रकम समेत 2 करोड 24 लाख रुपियाँ सरकार आफ्नै नियन्त्रणमा राखी पीडितलाई नदिएपछि पीडितहरू आन्दोलित बनेका हुन्। एक रिपोर्ट।
6 वर्ष पहिले सिन्धुपाल्चोकको सुनकोसीमा खसेको जुरे पहिरोबारे अनभिज्ञ सायद कोही पनि छैनन् होला। नदी थुनिएर देश नै आतंकित भयो भने यस पहिरोमा परी 145 जनाको मृत्यु भयो। 130 घर पूर्ण रूपमा क्षति भए, कैयन घाइते भए। अहिले पनि पहिरो पीडितहरू घरबारविहीन अवस्थामा छन्। यस समयमा जनस्तरबाट पहिरो पीडितका लागि राहत सङ्कलनको देश विदेशमा अभियान नै चल्यो। आकस्मिक रूपमा गरिएको अभियानमा समेत 2,24,66,657 रुपियाँ सङ्कलन भयो। पीडितहरूका लागि जनताबाटै स्वतस्फूर्त सङ्कलन भएको यो राहत रकम आजसम्म पीडितको हातमा परेको छैन। पीडितहरूका लागि जनता स्तरबाटै स्वतस्फूर्त सङ्कलन भएको यो राहत रकम आजसम्म पीडितको हातमा परेको छैन भन्दा अनौठो लाग्न सक्छ, तर पीडितहरूको तितो कथा यही नै हो।
बस्ने ठाउँ छैन,
खाने घाँसको व्यवस्था छैन, बस्ने ठाउँको ऊ छैन। यो सरकारले यस्तो पारिराखेको छ कि हामीलाई अहिले यतिखेरको स्थितिमा हामी कहाँ बस्ने? मेरो अहिले जग्गा भनेको एक सुर्का टेक्ने ठाउँ छैन र बस्ने ठाउँ पनि छैन। म अब अर्काको आश्रयमा अहिलेसम्म बसिराखेको छु भने यो सरकारले हामी यस्तो भएको मान्छेलाई हाम्रो नाउँमा उठेको पैसा हामीलाई किन दिँदैनौ? त्यो पैसा दिनु पर्यो।
अब भनौँ न जग्गा भइदिए गरेर खाने ठाउँ पाइन्थ्यो, त्यो छैन नि अब हाम्रो। अनि अब गाह्रो त सबै कुरोमा छ नि। अब ऊ विदेशबाट दिएका पैसा पनि अब सरकारले अहिलेसम्म दिएन नि सरकारले।
र जनस्तरबाट सङ्कलन भएको 2 करोड 24 लाख रुपियाँ अहिलेसम्म सरकारले आफ्नो नियन्त्रणमा राखेको तर पीडितलाई हस्तान्तरण नगरेको पीडितहरूको गुनासो छ। बलेफी गाउँपालिकाका जनप्रतिनिधि तथा पहिरो पीडितहरूले माइतीघरमा प्रदर्शन गर्दै 6 वर्षदेखि रोकिएको राहत रकम फिर्ता गर्न सरकार समक्ष माग गरेका छन्। 2071 साल साउन 17 गते माखा र राम्चे क्षेत्रको जुरेमा भीषण पहिरो गएको थियो।
एउटा इट्नी भिर भन्ने ठुलो पहिरो गयो, त्यसमा 145 भन्दा धेरै मान्छेहरूको चाहिँ हताहत भयो, सयौँ सयौँ मान्छेहरूको चाहिँ घरबार विहीन भयो। र त्यस बेलादेखि चाहिँ नेपाल सरकारले खास गरी आफ्नो तर्फबाट त केही गरेन र देशमा विदेशमा रहेका त्यहाँका आफन्तहरू नेपाली जनताहरूले चन्दा दिएर 2 करोड 24 लाख रुपियाँ जम्मा गरेको थियो। त्यो पैसासम्म हालसम्म पनि वितरण गरिएन।
2071 साल साउन 17 गते माङखा र राम्चे क्षेत्रको जुरेमा भीषण पहिरो गएको थियो। 6 वर्ष अघि जुरे पहिरो पीडितका नाममा सङ्कलित रकम अन्यत्र कतै खर्च नभए पनि पीडितका नाममा कहाँबाट कति पैसा सङ्कलन भयो भन्ने जानकारी पनि पीडित परिवारलाई सरकारले गराएको छैन। अहिले एकाएक स्थानीय तहका जनप्रतिनिधिहरूले पहिरो पीडितलाई प्रदर्शनमा उतारेका छन्।
भोलिको दिनमा यी जुरे पहिरोका पीडितहरूलाई यी कुराहरू सुन्दैन र अझै पनि त्यो कुराहरू चाहिँ नेपाल सरकारले कानमा चाहिँ तेल हालेर बस्छ भने हामी कुनै पनि हालतमा सिन्धुपाल्चोकका सिँगै जम्मै त्यहाँको स्थानीय बसोबास गर्ने सबै जनताहरूलाई हामीले सडकमा उतारेर भए पनि त्यो जुरे पहिरो पीडितका ती पैसाहरूलाई हामीले वितरण गर्नुको निमित्त सरकारलाई जस्तो सुकै कदम चाल्नु पनि हामी बाध्य हुनेछौँ, हामी तयार छौँ।
6 वर्षदेखि झुलाएपछि कतिपय पीडितहरूले त राहत रकम समेत आश मारिसकेका छन्। यसबीचमा चालचुल समेत नगरेका जनप्रतिनिधिहरू एकाएक आन्दोलनमा आउनु कतिपय पहिरो पीडितले राजनीतिक दाउपेच भएको भन्दै राहत पाउने आश क्षीण हुँदै गएको बताएका छन्। यद्यपि राज्यले नै सहयोग गर्नुपर्ने ठाउँमा जनताबाट उठाएको राहत रकम समेत सरकारले मुठी कसेर राख्नु पीडितमाथि अत्याचार हो। अब बाँकी समाचार। क्रोएसिया र दुबईमा रोजगारी दिलाइदिन्छु भन्दै युवाहरूबाट रकम असुली गरेका अनिस कार्कीले रकम फिर्ता दिएका छन्। झन्डै 200 युवाहरूलाई वैदेशिक रोजगारीको प्रलोभनमा पारी सम्पर्कविहीन बनेको भन्दै योहो टेलिभिजन र प्रहरीको गुहार माग्न पुगेका उनीहरूले अन्तत गुमेको पैसा फिर्ता पाएका हुन्। क्रोएसिया र दुबईमा रोजगारी दिलाइदिन्छु भन्दै आफूहरूबाट मोटो रकम ठगी भएको भन्दै दर्जनौं युवाहरू 4 दिन अघि योहो टेलिभिजनमा आइपुगेका थिए। वैदेशिक रोजगारीमा पठाइदिने भन्दै अनिस कार्कीले आफूहरूबाट 6000 देखि 1 लाखसम्म लगेको तर पछि सम्पर्कविहीन बनेको ती युवाहरूको गुनासो थियो। यसबारे योहो टेलिभिजनको लोकप्रिय खोजमूलक कार्यक्रम समयचक्रमा प्रसारण भएपछि ठगीको आरोप लागेका अनिस कार्की दुबईबाट काठमाडौँ आएका थिए। 2 दिनदेखि प्रहरीकै सुरक्षामा रहेका अनिसले अन्तत पीडित सबै युवाहरूको पैसा फिर्ता गरिदिएका छन्। शनिबार गौशाला स्थित प्रहरी वृत्तमा अनिसले करिब 90 जना युवा युवतीलाई 36 लाख रुपियाँ फिर्ता गरिदिएका छन्। उनले आफूले दिए अनुसार सबैलाई नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको चेक काटिदिएका हुन्। डुबेको पैसा फिर्ता पाएपछि पीडित युवाहरू खुसी देखिएका छन्। अनिस कार्कीले भने आफूले नियोजित रूपमा युवाहरूबाट पैसा नवसुलेको र आफूलाई समेत अरू 2 व्यक्तिले फसाएको दावी गरेका छन्। पीडितहरूले आरोप लगाए जस्तो पैसा सङ्कलन गरेर आफू विदेश नगएको अनिसको दावी छ।
चाहिँ महेश कार्की दाई र चाहिँ नुर्बु लामा दाईले चाहिँ मलाई उल्टै फसाउनु भयो होइन। अब मेरो बारेमा मैले दाइहरूलाई के भनेको थिएँ भने फोन जाने बेला फोन गर्न पाइनँ। मैले चाहिँ दाइलाई के भनेको थिएँ भने म उता दुबईबाट आउँदा ढिलो हुन्छ होला, नेपालमा बस्नुहुने सबै जो जो क्यान्डिडेट हुन्छ उहाँहरूलाई नआत्तिनु, म 2 दिन या 3 दिनमा चाहिँ दुबईबाट फर्किन्छु भनेको। म दुबईबाट मलाई कसैले झिकाएको पनि होइन। म डाइरेक्ट दुबई के अरे नेपाल एयरपोर्टमा ल्यान्ड हुने बित्तिकै म सरहरूलाई सोद्धा हुन्छ, म सिधै यहाँ आफै एक्लै आएको, यहाँ कसैले मलाई दुबईबाट झिकाएको पनि होइन। म।
अरू अब त्यही क्यासको लागि मात्र हो। अनि अब पैसा पनि अब उहाँले चेक दिइसक्नुभयो। अब मेरो नाममा 6 जनाको चेक छ, म उहाँहरूलाई सबैलाई डिस्ट्रिब्युट गर्छु। त्यो चाहिँ त्यो मेरो जिम्मामा हो। अब अरू त हामीले डिस्काउन्ट गरेर छ, उहाँलाई पनि अब यसो बुझेअनुसारले हामीले डिस्काउन्ट गरेर अब त्यो चेक चाहिँ म अब 6 जनालाई डिस्ट्रिब्युट गर्छु।
अनिसले खारेज भइसकेको कुनै एक मेन पावर कम्पनीको नामबाट पहिले आफ्नो परिचय दिएको पीडितहरूको दाबी थियो। अनिसले पीडित र योहो टेलिभिजनसँग कुराकानी गर्दै आफूलाई पनि अरूले फसाएको दाबी गरेका छन्। पैसा डुबेका युवाहरू सबैले चेक बुझेपछि घटना साम्य भएको प्रहरीले जनाएको छ।
36 लाख समथिङ रकम छ। आज उहाँले चेक काटेर दिनुभएको छ। यो पैसा चाहिँ यहाँ पीडितले जसको रकम पुष्टि हुन्छ उहाँहरूले चाहिँ पाउनु भएको छ।
डुबेको पैसा फिर्ता भएपछि पीडित युवाहरूले खुसीको श्वास फेरेका छन्। वैदेशिक रोजगारीको प्रलोभनमा थुप्रै युवाहरू बदनियत राख्ने दलालहरूको फन्दामा पर्दा फस्ने गरेका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ अब पालो अन्तर्राष्ट्रिय समाचारको। इरानले अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान विरुद्ध लगाएका सबै किसिमका प्रतिबन्धहरू फुकुवा गर्न आग्रह गरेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनको प्रशासनले इरानको आणविक समस्यालाई लिएर वार्ता गर्न इच्छा व्यक्त गरे लगत्तै इरानले यस्तो धारणा सार्वजनिक गरेको हो। इरानी विदेश मन्त्री मोहम्मद जावाद जरीफले ट्वीट गर्दै पूर्व अमेरिकी राष्ट्रपति ट्रम्पले इरान विरुद्ध लगाएका सबै किसिमका प्रतिबन्धहरू बिना शर्त र प्रभावकारी रूपबाट तत्कालै फिर्ता लिन आग्रह गरेका छन्।
अब पालो खेल समाचारको। पौडीकी गौरीका सिंह र कनातेका मन्देकाजी श्रेष्ठले NNIPA सर्वोत्कृष्ट खेलाडीको अवार्ड जितेका छन्। नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घ NNIPA ले आज आयोजना गरेको NNIPA sports अवार्डमा महिलातर्फ गौरीका र पुरुषतर्फ मन्दे सर्वोत्कृष्ट खेलाडी चुनिएका हुन्। सर्वोत्कृष्ट खेलाडी चुनिएसँगै गौरीका र मन्देले 1-1 लाख रुपियाँ प्राप्त गरेका छन्। प्रतिभावान खेलाडीको अवार्ड पुरुषमा फुटबलका सुजल श्रेष्ठ र महिलातर्फ तेक्वान्दोकी आयसा शाक्यले प्राप्त गरिन्। उनीहरूले झनै 50-50 हजार प्राप्त गरे।
खेल समाचारसँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। विघटन भइसकेको प्रतिनिधि सभा पुनर्स्थापनाको सपना नदेख्न प्रधानमन्त्री ओलीको आग्रह। आफैले मलजल गरिदिएको प्रचण्डमा अहंकार पैदा भएको आरोप।
प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्चमा बहस सकियो। फागुनको दोस्रो साताभित्र फैसला गर्ने तयारी। अदालतमाथिको दबाव थप पेचिलो बन्दै।
प्रदेशसभा भङ्ग गर्ने धम्की नदिन मुख्यमन्त्री राईलाई नेकपा दाहाल नेपाल समूहको चेतावनी। अविश्वासको प्रस्ताव दर्ता भएपछि मुख्यमन्त्री संसदबाट भागेको आरोप।
सिन्धुपाल्चोकको जुरे पहिरो पीडितले 6 वर्षदेखि सङ्कलित 2 करोड 24 लाख रुपियाँ राहत अझै पाएनन्। राहत रकम माग गर्दै पीडितहरू काठमाडौँमा।
र गौरीका र मन्देकाजी NNIPA सर्वोत्कृष्ट खेलाडी चुनिए। प्रतिभावान खेलाडीको अवार्ड सोजल र आयशालाई।
हवस् त, योहो समाचार सकियो। तथ्यसहितको निष्पक्ष समाचारका लागि योहो टेलिभिजन हेर्दै गर्नुहोला।
नमस्कार।
नमस्कार।